हेलो साथीहरू, नमस्ते। अनि म चाहिँ राई पुष्पा। अनि गुड मर्निङ सबैजनालाई। अनि सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ यहाँ अहिले कोरियामा छु नि त, कोरियामा छु। अनि म चाहिँ बिरामी पनि भएँ क्या, बिरामी भएँ अलिअलि। बुढीले कम्पनीबाट रुघाखोकी लिएर आउनुभएछ, मलाई ठ्याक्क सारिहाल्नु भयो। अनि मेरो बुढो चाहिँ काममा गइसक्नु भयो, उठेर पनि अलिकति खाना खाएर काममा गइसक्नु भयो। अनि मेरो चाहिँ कामधन्दा केही छैन है, दिमाग खराब भएको छ, यस्तै छ है। अब है मुख पनि धोएको छैन, तातो पानी चाहिँ खाँदैछु। अनि अब मेरो चाहिँ पढ्ने काम छ कि, पढ्ने काम छ, दिमाग खराब भइसक्यो, कहिले पास गर्ने होला, म त टेन्सन लागिसक्यो।
ल साथीहरू हेर्नु त मेरो पढाइको ताल यस्तो छ। यो खुसुल स्याम भनेर आउँदो रहेछ कि मौखिक परीक्षा आउँदो रहेछ भने एकैठाउँ आउँदो रहेछ त्यो परीक्षा दिनु जाँदा। अनि त्यसको लागि चाहिँ मैले तयारी गरेको थिएँ होइन। अनि सुरुमा पढेँ, मलाई त केही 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 आएन। अनि दुई चारवटा मिनिङहरू खोजेर पढ्दा पढ्दा बल्ल बल्ल अलिअलि उप्काउने चाहिँ भएँ होइन। ल सुन है त मेरो पढाइको हालत कस्तो छ। छनुन सारामदुरी छेगा मान्दुन उम्सिगुल माचिचके मङ्नुन खलफोल्ते आज खिबुनी छोसुम्निदा। मानिसहरूले चाहिँ मैले बनाएको खानेकुरा मिठो मानेर खाएको देख्दा प्रायः मलाई खुसी लाग्छ। खिबिनी छोसुम्निदा भनेको चाहिँ मुड चाहिँ राम्रो हुन्छ अरे कि उसलाई चाहिँ। अनि खुरेसा त्यसैले योरिसागा थुइगो सिप्सुम्निदा। अनि त्यसैले चाहिँ ऊ चाहिँ योरिसा कुक सेफ बन्न चाहन्छु भन्दैछ। योरिसागा थुइगी उइहेसनुन खेसोन उम्सिक उल मान्दुरस मासुन फया हाम्निदा। अनि उसले योरिसा बन्नको लागि चाहिँ उसले खाना बनाउने कामलाई चाहिँ जारी नै राखेर धेरै खानेकुराहरू बनाएर चाहिँ त्यसको स्वाद चाहिँ चाखेर हेर्नुपर्छ पनि भन्दैछ। तो सेरोन उम्सिक उल छाजा बोगना यो जुम उम्सिक ए तेहे खोङबुदो हेया हाम्निदा। त्यति मात्रै नभएर चाहिँ नयाँ नयाँ खानेकुराहरू तथा अहिलेको खानेकुराहरूको बारेमा अध्ययन पनि गर्नुपर्दछ भन्दछ। हेर्नु त कति गाह्रो छ, म त के गर्ने होला, कहाँ जाने होला सोचेर पनि छि। कोरियाको खाना चाहिँ यो यस्तो पाराको छ। यो चाहिँ हिजै पकाएको है, हिजै पकाउने रहेछ अनि राख्ने रहेछ, अनि दुई तिन दिन खाने रहेछ। बडो रमाइलो छ। अनि यो चिची पापा पनि छ यति यस्तो ताल छ। खाना चाहिँ तातै हुँदो रहेछ, ऊ त्यहाँ भाँडामा जोडिराख्ने रहेछ, तातै हुने रहेछ, तरकारी चिसो हुन्छ, खाना तातो हुन्छ, ठिकै हुने रहेछ। हुन चाहिँ जे होस् एक दिन पकाएर दुई तिन दिन खाना चाहिँ रमाइलो हुने रहेछ। हेलो साथीहरू, अनि यहाँ मैले एउटा कुरा चाहिँ यहाँ देखाउँदैछु हजुरलाई। मैले माल पाएर चाल नपाएको कुरा चाहिँ यही हो। यो सेथाकी छ छन चाहिँ अब यहाँ होइन, अब यसलाई चलाउने कसरी, के के लेखेको थियो सिकाउनु त भएको थियो त्यो बुढोले, मैले केही जानिनँ कि यहाँ चलाउँ कि भनेको। अब लुगा धुनु छ, यहाँ ड्याममै यहाँ लगाएको छ लुगा, चलाउने कसरी भन्ने कुरा थाहा पाएन, डर लाग्यो मलाई चलाउन। अब बुढा आएपछि नि चलाउने हो है। अब यस्तो हुन्छ है, यस्तो हुन्छ, के गर्नु अब, सामान त छ नि, चलाउन नजानेपछि यसको के काम हुँदो रहेछ त हेर्नु त। ल छक्क परेँ है म।
हेलो साथीहरू, अनि म चाहिँ एकछिन हावा खान जाउँ भनेर रेडी भएर बसिरहेको छु है। मेरो आउटफिट हेर्नु त, ओ गड, यो ताल छ कोठामा एक्लै होइन, कोही दिदी पनि जतिकै छ भनौँ न, त्यस्तै त्यस्तै छ। अनि त्यहाँबाट म तपाईँहरूलाई उता परको खोलामा लग्छु, एकछिन उता परको खोलामा लग्छु, अनि तपाईँहरूलाई पनि म कोरिया घुमाइदिन्छु।
अस्ति चाहिँ मलाई बुढोले यतैबाट लानुभएको थियो। यस्तो छ पहाड, ऊ सानोहरू अरे, पहाडको सान चाहिँ त्यही हो, सानो सानो पहाड हुँदो रहेछ, त्यति ठुलो होइन, तर रमाइलो के, सफा सफा छ। यो मान्छे चकमन्न छ, कहाँ छ मान्छे, के गर्दैछ केही थाहा नहुने, कहाँ चाहिँ गयो होला कि सब काममा होला। नेपालमा सानो हल्ला हल्ला हुँदैन थियो, हल्ला पल्ला ए छतमा निक्लेर बेलुका पनि हल्ला गर्ने हुन्थ्यो। यहाँ त के को मान्छे छ कि छैन कि मऱ्यो कि जिउँदैछ केही थाहा नहुने हो न यस्तो। अनि यहाँबाट गए जस्तो लाग्छ, एकैचोटि हिँडेको है, साँझ पखमा हिँडेकै छैन, पुग्छु होला। अनि ए अस्ति म यहाँ आएँ, आएर यस्तो जानुपर्ने ठाउँमा आएर उता गएछु कि, मैले नचिनेको त होइन, बट म अलिक अगाडि नै गएछु भित्र नपसिकन। यस्तो छ। मैले चाहिँ नेपाली साथी भेटेँ, हेर्नु, नेपाली नै बोल्दैछ, म्याउ नै गर्दैछ है साथीहरू। अस्ति ऊ गरेको थियो, सब पिच गरेको थियो, के गरेको यहाँ पनि भत्काउँदो रहेछ हौ रोडहरू चाहिँ, फेरि निकालेर त्यहाँ थुपारिरहेछ। अस्ति सबै राम्रै थियो के अरे, के गरे हुन्। अनि बाटोहरू यस्तै यस्तै छ। यहाँ हामीले फोटो पनि खिचेको थियौँ। ए बाटो है कोही छैन हौ, सब काम गर्न जाँदो रहेछ भने। काम बिनाको यतिखेर कोरियामा मै मात्र हो कि के हो, मान्छे त केही पो देखिँदैन त। ओहो भुत्रो भाङ छैन है मान्छे। अब यहाँ यसो फेस हेर्दाखेरि चाहिँ आफ्नै दाजुभाइ जस्तो देख्छु, बोली सुन्दाखेरि चाहिँ अर्कै ग्रहमा पुगे जस्तो लाग्छ। फेरि अनुहार हेरेर आफ्नै बाबुबाजे दाजुभाइ जस्तो, बोली सुन्नु मङ्गल ग्रहमा पुगे जस्तो। अब भयो त, फेस मिलेर के गर्नु र नि। अनि यहाँ चाहिँ म मान्छेको पालो वेटिङ गरिरहेको छु। पर रातो दाइ उभिनु भएको छ नि त, हरियो पालो चाहिँ हाम्रो रे, त्यही त भने होला। टोङ कुच्ने पनि केही छैन हौ। अनि यो चाहिँ कति ढिलो आउँदो रहेछ के। अनि म चाहिँ यहाँ पार्कमा आइपुगेँ कि, यो रुखहरू भएको ठाउँमा आइपुगेँ। डराउँदै डराउँदै बाटो पनि काटेँ अर्काको देशमा है। डर त अलिअलि लागिहाल्यो के मलाई। यहाँ भिडियो बनाउन पनि कति ठाउँ पाइँदैन भन्छ, मलाई आएर कुट्ने हो कि अहिले, के हो के हो, कुट्यो भने पनि के भन्ने होला, केही थाहा छैन। बनाउन पाउँछ होला, अनि बनाउँदैछु बनाउन चाहिँ। बट मेरो भोइस सुनिएको छ कि छैन हौ। अब बुढोलाई माइक किनी माग्नु पऱ्यो, पुरा अब युट्युबर भएर निक्लिनु पऱ्यो के। कोरियादेखि चाहिँ साह्रै भएन हौ, कामधन्दा नि केही पाइएन। अब पार्कतिर आउने, खोलातिर माछा मार्ने गर्नु पऱ्यो दिनै पछि आएर अब हावा खाँदै खाँदै। अनि यहाँ चाहिँ यी पुरा ऊ पो छ त, डोरी बाटेको बाटो पो छ त हौ। यहाँ चाहिँ यो रुख देखाएको थिएँ मैले अघि, यो रुखमुनि आइपुगेँ म। पुरा डोरी बाटेको बाटो छ। अनि यता बस्ने ठाउँ छ, बट बास्ने मान्छे छैन, कुरा त्यति हो। के को बोट होला यो त, कटुस कटुस जस्तो पो देख्छु त हौ। कटुस त होइन होला तर। ओ my God, मलाई किडन्याप गरेर लाने हो कि। ड्याङ्गै एक्लै हिँड्दैछु। खोला चाहिँ उति छ हौ, उति छ खोला चाहिँ यहाँनिर छ हौ। यस्तो छ चाला, के गर्ने। यहाँ बस्ने ठाउँहरू छ नि, बस्ने जोडी छैन, त्यस्तै त्यस्तै छ। फुलहरू हेर्नु न, यहाँ गमलाहरू डङ्ग राखेको रहेछ क्या बाटोमा, कति राम्रो राम्रो फुलिरहेछ फुलहरू फुलिरहेछ। अनि यहाँ चाहिँ सुरेकी फाल्ने ठाउँ रहेछ, यहाँ सुरेकी थङ छ है, सुरेकी थङ। फोहोर फाल्ने भाँडाहरू रहेछ, यहाँ फोहोर फाल्दो रहेछ। अनि यहाँ फुलहरू छ, यति राम्रो फुलहरू छ। साँझ पख चाहिँ मान्छेहरू हुँदो रहेछ। अहिले त यताको खै कम्पनीहरू होला, अहिले दाइले आएर ठोक्छन् होला मलाई किन खिचेको भनेर फेरि। अनि यस्तो रहेछ, हेर्नु न परको पहाडहरू राम्रो के। आज फेरि त्यति घाम पनि लागेको छैन, मौसम पनि सफा शीतल पो भइरहेको त मलाई त। अनि एक्लै डुलिँदैछ, डुल्न चाहिँ कोरिया आएर एक्लै डुलिराख्नु पाएको छ हौ, डुलिराख्नु परेछ। हेर त जिन्दगी यस्तो चलिरहेछ, यस्तै छ पारा मेरो, यस्तै छ पारा भन्ने भइरहेछ। हेर्नु न हौ कोरियाको खोला यस्तो छ त।
म त मखुवा खोलामा गए जस्तै फिल आइरहेछ। अब खोला यस्तो छ, यो ढुङ्गा चाहिँ कति मजाले मिलाएर के पुरा सबै रेक्टेङ्गल आकारको टक्क टक्क पारेर मिलाएर राखेको। पानी पनि सफा छ हौ, पानी पनि छुन पाइने हो कि नछुन पाइने हो, पुग्छ कि बा, गलल्ल बगिरहेछ हौ पानी पुरा यस्तो छ है। ल है साथीहरू, म चाहिँ मखुवा खोला आइपुगेँ, कोरियाको मखुवा खोलामा छु। अनि यो टक्क टक्क टेक्ने ठाउँ चाहिँ राम्रो बनाएको के, टक्क टक्क। ओइ उ त्योले त मलाई कुटुम्ला झैँ गर्यो त भाइ, चराले पनि कस्तो डर लागेको, याउँ र्याउँ गर्दै आएको। यस्तो छ पारी तर्ने, यसरी तर्ने। मेरो बाढी आउँदा चाहिँ माथिसम्म जान्छ होला। घाँसहरू हेर्नु न है, यो घाँस काट्ने काम मलाई दिए पनि हुने नि, यति राम्रो घाँस छैन, म त कम त काट्दिनँ थिएँ होला हौ। हो झ्याम झ्याम काटेर भैँसीलाई दिनु पाए त दुध त दुई पाथी दिन्थ्यो। यस्तो छ। अब पानी छुन त मन लागेको थियो, अब पानी छुन पनि दिने हो कि होइन कि, छ्या कस्तो डर लागेको भने। यो चाहिँ तितेपाती तितेपाती छ, तिते यो चाहिँ हो कि होइन हौ, हो रहेछ, तितेपाती नै रहेछ। अनि यहाँ चाहिँ बस्ने ठाउँ छ, अनि यहाँ गाडी छ, उतापट्टि त नजानु पर्यो। मान्छेहरू केटा नेपालीहरू थुप्रो रहेछ कि। खारेबीमा पनि अस्ति हामी साँझ साँझ निक्लेको थियौँ, अनि साँझ साँझ निक्लेको बेला हामी दुईजनाले देखेर होला मकै भटस कर्याम कर्याम, ए अँ मकै भटस कर्याम कर्याम के अरे हरियो काँक्रा दर्याम दर्याम भन्दै जिस्काउँदै थियो। केही भनेनौँ भन्न चाहिँ, अब के भन्नु त्यस्तो चोराखान्तीहरूलाई। अनि यहाँ यस्तो फुर्र उड्ने पनि रहेछ त हौ, यस्तो पनि रहेछ। हेलो साथीहरू, ल म चाहिँ कोरियाको मखुवा खोलामा आइपुगिरहेको छु होइन। मखुवा खोलामा अब पौडी खेल्न चाहिँ मिल्छ मिल्दैन थाहा छैन, तर पौडी नै खेल्न मिल्ने गरी गहिरो पनि छ जस्तो त लागेन, पातलो पातलो छ पानी त। आइपुग्यो खोलातिर। माछा पनि मार्नुहुन्थ्यो, देख्दिनँ म माछा पनि, के गर्ने गर्ने कि, मलाई त विरक्त लागेर आइरहेछ। अब एक्लै बरबराउँदै बरबराउँदै हिँड्नु परिरहेछ, के गर्ने अब। यो पारी जाउँ कि भनेको मलाई जान मन लागेन फेरि, त्यो त गाडी अलिक गुडिरहँदो रहेछ, मान्छेहरू पनि हिँडिराखेको देख्छु। ट्याक्कै केही भनौँ भने पनि के अब के भन्ने होला, नबुझ्नु छ सुझ नबुझ घरतिर कुद होला अब। यस्तै छ। अनि यहाँ मैले कहाँ क्यामेरा तिर्सेर भिडियो बनाउनु भनेको, म त कस्तो डेढो डेढो निक्ली जस्तो भइरहेछ, अब कसरी बनाउने हो कि। ओहो युट्युबर हुन पनि गाह्रो रहेछ बाबा। खोला चाहिँ यस्तै छ है, सलल्ल बगेर गइरहेछ। मलाई त कस्तो यो पानीदेखि पनि पो त कस्तो डर डर पो फिल भयो हौ। ड्याममा यत्रो सर्प निक्लिन्छ होला जस्तो पो लाग्छ। यो कोरियन मुभीहरूमा त हुन्छ नि के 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 त्यस्तै त्यस्तै। ल म चाहिँ लागेँ, त्यस्तै त्यस्तै फिल आएर म चाहिँ लागेँ, आउन पनि बेर लाग्दैन यो कोरियामा। यस्तै छ पारा। एउटा कोरियन दाजुले मलाई हेर्दै थियो हौ, त्यहाँदेखि साइक्लिङ गर्दै रहेछ, कुन चाहिँ देशको केटी होला भनेर हेरेको होला। यस अब भोलि घुम्न जानु भनेको नि पाइएन, भोलि पनि ओटी चल्ने अरे, पैसा फलाउने रे मेरो बुढोले। यहाँ खाने खर्च सिद्धिसकिरहेछ, त्यही भएर यसपालि नजाऊँ बुढी, अर्कोचोटि जाउँला भन्नु भइरहेछ, मान्नै पर्यो। अनि म चाहिँ बाटो काटेर पनि आइसकेँ, गट्टङ टङ टङ टङ, धेरै वेट गर्नुपर्ने हौ आफ्नो पाला आउने बाटो काट्नलाई त। कोरियाको सहरमा एक्लो छ जिन्दगी, हेर्नु त एक्लै हिँड्नु परिरहेछ, हावा खाएर आएको। सिजन चाहिँ हाम्रो जस्तै छ है ठिक्क, त्यति धेरै गर्मी त्यति धेरै जाडो पनि छैन। बाहिर हिँड्यो भने गर्मी गर्मी छ, बट आज घाम लागेको छैन, शीतल छ, त्यही भएर पनि म अलिक चाँडै निक्लेको। नभए त यस्तो।
साथीहरू ल म चाहिँ घुमेर पनि आइसकेँ होइन, गली पनि हैरान भयो, एक घन्टामा कोठामै आइपुगेँ म चाहिँ। अब के घुम्नु र एक्लै होइन, के घुम्ने के गर्ने र एक्लै, ल एक घन्टा त बसेँ नै बाहिर, हावा खान गएको, आउँदा आउँदा गर्मी भयो। आजलाई चाहिँ म मेरो भिडियो यहीँ बन्द गर्दैछु, टाटा बाई बाई भन्दछु। अनि कमेन्ट गर्न, लाइक गर्न, सब्सक्राइब।